नमस्कार साथीहरू, आज मे 1 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस। अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा सम्पूर्ण श्रमिकहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै आजको यो सार्वजनिक बिदालाई सदुपयोग गर्दै नेपालको शेयर बजारको कुनै बेलाको एकदमै हटकेक सेक्टर फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गत रहेका विभिन्न कम्पनीहरूले आर्थिक वर्ष 81-82 को थर्ड क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। थर्ड क्वार्टरको रिपोर्टको आधारमा कुन फाइनान्स कम्पनी वित्तीय रूपमा अब्बल र सबल देखियो र कुन फाइनान्स कम्पनी वित्तीय रूपमा कमजोर देखिए भन्ने सन्दर्भमा आजको भिडियोमा फाइनान्स सेक्टर अन्तर्गतका विभिन्न फाइनान्स कम्पनीहरूको फन्डामेन्टल एनालाइसिस गर्नुको साथसाथै फाइनान्स सेक्टरलाई विभिन्न चार्टबाट विश्लेषण गर्दा अहिलेको अवस्था के छ, किन फाइनान्स सेक्टर एकदमै सुस्त भइराखेको छ, किन निरन्तर रूपमा घटिराखेको छ र यो रिपोर्टमा सबभन्दा बढी डिस्ट्रिब्युटेबल नेट प्रफिट र डिस्ट्रिब्युटेबल इपिएस निकाल्न सफल एमफिल फाइनान्स कम्पनीको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा के छ अवस्था भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नेछौँ। र शेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो, जहाँ नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन लगानी गर्दाले ज्यादै पीडा दिइराखेको हुन्छ। तपाईहरु बुझेर, सिकेर, चार्ट कोर्न जान्ने भएर, फन्डामेन्टल गर्न जान्ने भएर शेयर बजारमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने हामीले यही वैशाख 21 गतेदेखि एउटा जुम अनलाइन ट्रेडिङ कार्यक्रम सञ्चालन गर्न खोज्दैछौँ, जुन कार्यक्रममा तपाईहरु जुनसुकै ठाउँबाट पनि सहभागी हुन सक्नुहुन्छ। यदि इच्छुक हुनुहुन्छ, यदि सिकेर बुझेर लगानी गर्न खोज्दै हुनुहुन्छ भने हाम्रो यो ब्यानरमा उल्लेख गरिएको मोबाइल नम्बर, ल्यान्डलाइन नम्बर, विभिन्न सामाजिक सञ्जाल WhatsApp, Imo, Viber, Telegram, TikTok, Messenger मार्फत हामीसँग कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले नेपालको शेयर बजारमा लिस्टेड र कुनै बेलाको एकदमै हटकेक सेक्टर फाइनान्स सेक्टरको थर्ड क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा कुन वित्तीय सूचाङ्कमा कुन फाइनान्स कम्पनी अब्बल र सबल देखियो र कुन कम्पनीको सबभन्दा बढी डिस्ट्रिब्युटेबल इपिएस देखियो भन्ने सन्दर्भमा चर्चा गर्न जाँदैछौँ। अहिले फाइनान्स सेक्टरमा सबभन्दा मूल्य हाई भएको यो गुडविल फाइनान्स कम्पनी लिमिटेड रहेछ, जसको 651.56 यसको मार्केट प्राइस रहेछ। एनएफएस 642.74 रहेछ। त्यसैगरी मल्टिप्रपोजको चाहिँ 596.51 रहेछ। त्यस्तैगरी यो मन्जुश्रीको 583.73 रहेछ। त्यसैगरी आइसिएफसीको 581.63 रहेछ। यसरी सबभन्दा बढी अहिले चाहिँ बजारमा मूल्य हाई भएको गुडविल फाइनान्स देखियो भने पाँचौँ हाईमा आइसिएफसी देखियो भने मूल्य सबभन्दा सस्तो भएकोमा यो पोखरा फाइनान्स रहेछ 395.41। त्यसैगरी जानकी फाइनान्स रहेछ 448.3। त्यसैगरी यो गुहेश्वरी रहेछ 473.26। त्यसैगरी यो बेस्ट फाइनान्स रहेछ 486.05 र यो रिलायन्स फाइनान्स कम्पनी लिमिटेड सबभन्दा सस्तो 493 यसको मार्केट प्राइस देखियो। यसरी पाँचौँ सस्ता मार्केट प्राइस भएकोमा एक नम्बरमा पोखरा फाइनान्स पर्दै गर्दा पाँचौँ नम्बरमा यो रिलायन्स फाइनान्स रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको पेड अप क्यापिटल हो। पेड अप क्यापिटलमा सबभन्दा बढी एमफिलको छ, जुनको 1 अरब 35 करोड 15 लाख 52 हजार भन्दा बढी यसको चुक्ता पुँजी छ। आइसिएफसीको 1 अरब 18 करोड 34 लाख 70 हजार भन्दा बढी छ। त्यसै गरी रिलायन्सको चाहिँ 1 अरब 12 करोड 14 लाख 52 हजार भन्दा बढी छ भने पोखरा फाइनान्सको 1 अरब 8 करोड 25 लाख 56 हजार भन्दा बढी यसको चाहिँ पेड अप क्यापिटल छ। गुहेश्वरीको चाहिँ 1 अरब 1 करोड 21 लाख 76 हजार। यी पाँचवटा फाइनान्स कम्पनी जसको पुँजी 1 अरब भन्दा माथि रहेछ र सबभन्दा बढी पुँजी भएको मन्जुश्री फाइनान्स कम्पनी लिमिटेड, जसको यसको चाहिँ सप्लाई बढी छ बजारमा भन्ने बुझिन्छ भने सबभन्दा कम सप्लाई भएको, कम पेड अप क्यापिटल भएको चाहिँ यो मल्टिपर्पोज फाइनान्स कम्पनी जसको 61 करोड 2 लाख जम्मा यसको पेड अप क्यापिटल रहेछ। जानकीको 69 करोड, एनएफएसको 72 करोड, त्यसै गरी यो समृद्धिको 81 करोड र प्रोग्रेसिभको चाहिँ 84 करोड भन्दा बढी पेड अप क्यापिटल रहेछ। यसरी तपाईहरुले बजारमा हाई क्याप र लो क्याप भएका फाइनान्स कम्पनीहरू कुन कुन हुन् भन्ने अन्यलमा हुनुहुन्थ्यो भने सबभन्दा लो क्यापको चाहिँ मल्टिपर्पोज फाइनान्स देखियो भने हाई क्यापको चाहिँ यो मञ्जुश्री फाइनान्स कम्पनी लिमिटेड पर्न सफल भएको रहेछ। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। रिजर्भ हाई भएको कम्पनी छान्दाखेरि लगानी सुरक्षित हुन्छ भनेर हामीले पढ्ने गर्छौँ। त्यस मानेबाट हेर्दा गुडविल फाइनान्स कम्पनीको रिजर्भ 95 करोड 24 लाख 80 हजार भन्दा बढी रहेछ। त्यसै गरी मञ्जुश्रीको चाहिँ 94 करोड 80 लाख 66 हजार भन्दा बढी रहेछ। आइसिएफसीको 84 करोड 18 लाख 16 हजार भन्दा बढी यसको रिजर्भ रहेछ। त्यस्तै गरी यो गुहेश्वरीको 56 करोड 17 लाख 52 हजार र यो गोर्खा फाइनान्सको चाहिँ 42 करोड 22 लाख 80 हजार भन्दा बढी रिजर्भ रहेछ। रिजर्भमा चाहिँ सबभन्दा बेस्ट चाहिँ गुडविल फाइनान्स कम्पनी देखियो भने दोस्रोमा एमफिल र रिजर्भमा सबभन्दा कमजोर कम्पनी पोखरा फाइनान्स कम्पनी जसको नेगेटिभ रिजर्भ छ, जानकीको नेगेटिभ छ, त्यस्तै गरी समृद्धिको नेगेटिभ छ, यो प्रोग्रेसिभको नेगेटिभ छ र यो रिलायन्सको पनि नेगेटिभ छ। यसरी टप 5 कमजोर रिजर्भ भएका कम्पनीहरूमा यी कम्पनी परेर सबभन्दा कमजोर चाहिँ पोखरा फाइनान्स पर्यो भने सबभन्दा स्ट्रङ चाहिँ यो गुडविल फाइनान्स कम्पनी परेको रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। नेट प्रफिटमा सबभन्दा बढी पेडेड क्यापिटल भएको मञ्जुश्री फाइनान्स कम्पनीको बढी नेट प्रफिट रहेछ। यसले 20 करोड 52 लाख 12 हजार यो थर्ड क्वार्टरसम्म आइपुग्दा खुद नाफा अर्जन गर्न सफल भएको रहेछ भने आइसिएफसीले 19 करोड 50 लाख 93 हजार, प्रोग्रेसिभले 9 करोड 4 लाख 41 हजार, त्यसै गरी यो पोखरा फाइनान्सले 7 करोड 19 लाख 85 हजार र यो श्री इन्भेस्टमेन्टको 4 करोड 91 लाख 7 हजार। नेट प्रफिट सबभन्दा हाइएस्ट भएको यो मञ्जुश्री आइसिएफसी देखियो भने नेट प्रफिट नेगेटिभ भएकोमा यो Reliance finance, Janaki finance, best finance, त्यस्तै गरी यो गोर्खा फाइनान्स, त्यस्तै गरी यो समृद्धि फाइनान्स। अब नेट प्रफिट नेगेटिभ भएको कम्पनीमा हामीले लगानी गर्दा आउने दिनमा यिनले डिभिडेन्ड देलान् र रिटर्न खाउला भनेर आशै नगर्दा हुन्छ। अब डिभिडेन्डको लागि सबभन्दा हाई नेट प्रफिट भएको चाहिँ यो मञ्जुश्री, त्यस्तै गरी आइसिएफसी, प्रोग्रेसिभ देखियो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको अर्निङ पर सेयर हो। यो कम्पनीको एक किता सेयरले 100 रुपियाँले वार्षिक यो कम्पनीलाई कति कमाइ गर्न सफल भयो, कमाइ गरेर दियो भन्ने सन्दर्भमा आइसिएफसीको सबभन्दा बढी हाई रहेछ, 20 भन्दा माथि 21.97। त्यसै गरी एमफिलको 20.24 रहेछ। यी दुईटा कम्पनीको हाम्रो जुन नियम छ 20 भन्दा माथि इपिएस भएको राम्रो हुन्छ भनेर पढ्छौँ, यी दुईटा मात्रै पऱ्यो भने त्यसै गरी प्रोग्रेसिभको 14.21 रहेछ, त्यसै गरी यो पोखरा फाइनान्सको 8.85 रहेछ र यो समृद्धिको चाहिँ 6.55। यसरी दुईटा कम्पनी मात्रै बेस्ट देखिए इपिएसमा भने अब इपिएस नेगेटिभ हुनेमा जानकी फाइनान्स, यो रिलायन्स देखियो, बेस्ट फाइनान्स देखियो, यो गोर्खा फाइनान्स देखियो, त्यस्तै गरी यो समृद्धि, यी सबै कम्पनीहरू इपिएसमा कमजोर नेगेटिभ इपिएस भएको कम्पनीमा लगानी गर्न हुन्न भनेर हामी पढ्छौँ भने अब पी रेसियोबाट हेर्दाखेरि सबभन्दा हाइएस्ट पी रेसियो भएको 2073.35 पी रेसियो, जुन पी रेसियो 20 भन्दा माथि भएको एकदमै ओभर भ्यालुड भनेर पढ्छौँ। यसको त ओभर भ्यालुड होइन, ज्यादै ओभर भ्यालुड रहेछ। यो कम्पनीमा लगानी गरेर ज्यादै जोखिम छ भनेर यसको पी रेसियोले बताउँदैछ भने त्यसपछि सेन्ट्रल फाइनान्स 232.26, गोर्खा फाइनान्स 215.04, त्यसै गरी यो मल्टिपर्पजको 126.38, यो चाहिँ गुहेश्वरी, यी सबभन्दा हाई पी रेसियो भएको एकदमै लगानीको लागि जोखिम भएका कम्पनीहरूमा पऱ्यो भने यता चाहिँ पी नेगेटिभ भएको पनि राम्रो मानिँदैन। अब सबभन्दा कम पी भएको कुन कम्पनी रहेछ भनेर हेर्दाखेरि हामीले अब आइसिएफसीलाई देख्न सक्छौँ, 26.74 रहेछ। त्यसै गरी मञ्जुश्रीको 28.84 रहेछ, प्रोग्रेसिभको 35.07 रहेछ। यसरी हेर्दाखेरि सबभन्दा कम इपिएस के अरे पी रेसियो भएका कम्पनीहरू ती पऱ्यो भने अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको प्राइस बुक भ्यालु रेसियो पनि हो, जुन रेसियोबाट यिनको मार्केट प्राइसको अवस्था के छ भन्ने सन्दर्भमा यो पी रेसियो बिलो 3 हुनुपर्छ भनेर हामीले नियममा पढ्छौँ। यस मानेबाट हेर्दा गुहेश्वरी सबभन्दा सस्तो देखियो, तर बिलो 3 छैन, 3.04 छ। त्यसै गरी यो गुडविलको चाहिँ 3.25 देखियो, आइसिएफसीको 3.4 देखियो, यो मञ्जुश्रीको 3.43 देखियो, एसआइएफसीको 3.57 देखियो र हाई पिबिबी भएकोमा जानकी, त्यस्तै गरी समृद्धि, पोखरा, प्रोग्रेसिभ आरई 3 भन्दा धेरै माथि पिबिबी रेसियो भएका कम्पनीहरूमा पऱ्यो भने अब हामीले हेर्नु पर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको आरओई पनि हो। जुन आरओई 10 भन्दा माथि भएको कम्पनीमा लगानी गर्न हुन्छ, 15 भन्दा माथि भएको ज्यादै राम्रो हुन्छ भनेर हामीले पढ्छौँ। यस मानेबाट हेर्दाखेरि सबभन्दा आरओई हाई भएकोमा प्रोग्रेसिभ फाइनान्स कम्पनी लिमिटेड जसको 18.69 रहेछ, त्यसै गरी यो पोखरा फाइनान्स जसको 18.19 रहेछ, आइसिएफसीको 12.84 रहेछ, एमपिलको 11.9 रहेछ। यी चारवटा कम्पनीको 10 भन्दा माथि आरओई छ। तर यो प्रोग्रेसिभ र पोखरा फाइनान्सको आरओई हाई भएर मात्रै भएन, यसको डिस्ट्रिब्युबल इपिएस, नेट प्रफिट सबै के छ भन्दा रिजर्भ नेगेटिभ छ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको एनपिएल हो। एनपिएल 5 भन्दा बिलो भएको कम्पनीमा लगानी गर्नुहुन्छ भन्छौँ। यसबाट हेर्दा आइसिएफसी तपाईँको 2.05 रहेछ, सबभन्दा कम एनपिएल भएको। एसआइएफसी 3.75 रहेछ, एमपिएल 4.2 रहेछ, यो चाहिँ गोर्खाको 4.28 रहेछ र यसको मल्टिपर्पजको चाहिँ 5 भन्दा बढी रहेछ। यसरी चारवटा कम्पनीको एनपिएल बिलो 5 रहेछ, सबभन्दा कम एनपिएल भएको आइसिएफसी देखियो भने सबभन्दा बढी एनपिएल भएको चाहिँ गुडविल फाइनान्स कम्पनी लिमिटेड देखियो, जसको 84.57 यसको एनपिएल छ। त्यसै गरी जानकीको 44.41 रहेछ, पोखराको 31.25, त्यसै गरी समृद्धिको 16.42 र यो कम्पनी रिलायन्सको चाहिँ 16.08। यसरी हेर्दा सबभन्दा हाइएस्ट एनपिएल भएको, एकदमै जोखिममा भएको एनपिएल मा यो चाहिँ गुडविल देखियो, जेएफएल, पोखरा फाइनान्स लगायतका कम्पनीहरू परेका रहेछन् भन्ने कुरा राख्दै अब बुक भ्यालुबाट सबभन्दा strong company Goodwill finance company देखियो, जसको बुक भ्यालु 200 भन्दा माथि रहेछ। 200 भन्दा माथि बुक भ्यालु भएको कम्पनी ज्यादै स्ट्रङ हुन्छ भनेर हामीले पढ्ने गर्छौँ। यसबाट हेर्दा यो स्ट्रङ देखियो। आइसिएफसीको 171.13 यो पनि राम्रो हो। त्यसै गरी मन्जुश्रीको 170.15 यो पनि राम्रै हो। त्यसै गरी गुह्येश्वरीको 155.5 र यो गोर्खा फाइनान्सको 148.65 बुक भ्यालु रहेछ भने सबभन्दा खतम बुक भ्यालु भएको जानकी रहेछ, जसको जम्मा 39.31 छ, पोखराको 48.75 छ, त्यस्तै गरी समृद्धिको 53.63 छ। यी सबै पाँचवटा कम्पनीको बुक भ्यालु बिलो 100 रहेछ। बिलो 100 बुक भ्यालु भएको कम्पनी एकदमै रिस्कमा हुन्छ र सबभन्दा बेस्ट बुक भ्यालुमा यो चाहिँ गुडविल फाइनान्स कम्पनी परेको रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको डिस्ट्रिब्युबल प्रफिट हो। हामी लगानीकर्ताले आँखा लगाउनै पर्ने, हेर्नै पर्ने, अध्ययन गर्नै पर्ने डिस्ट्रिब्युबल प्रफिट र डिस्ट्रिब्युबल इपिएस हो। यसबाट हेर्दा डिस्ट्रिब्युबल प्रफिट सबभन्दा बढी चाहिँ यो बेस्ट फाइनान्स कम्पनी लिमिटेडको रहेछ, जसको चाहिँ डिस्ट्रिब्युबल प्रफिट चाहिँ कति देखियो त भन्दा 43 करोड 40 लाख 43 हजार देखियो। त्यस्तै गरी यो नेपाल फाइनान्सको चाहिँ 27 करोड 80 लाख 33 हजार देखियो। यो चाहिँ मन्जुश्री फाइनान्स कम्पनीको कति देखियो भन्दा 20 करोड 37 लाख 12 हजार देखियो। आइसिएफसीको 9 करोड 70 लाख 81 हजार देखियो र एसआइएफसीको चाहिँ 36 करोड 3 करोड 61 लाख 60 हजार देखियो। डिस्ट्रिब्युबल इपिएसमा सबभन्दा बढी डिस्ट्रिब्युबल इपिएस के अरे प्रफिट जम्मा गरेर बस्न सफल भएको कम्पनी चाहिँ यो बेस्ट फाइनान्स, एनएफएस, एमपिल देखियो भने डिस्ट्रिब्युबल प्रफिट नेगेटिभ भएको पोखरा, गोर्खा, यो रिलायन्स, प्रोग्रेसिभ यी सब खतम कम्पनीमा परे, जसको बाँड्न मिल्ने नाफै के छ भन्दा नेगेटिभ छ। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको डिस्ट्रिब्युबल इपिएस हो। डिस्ट्रिब्युबल इपिएसका आधारमा सबभन्दा हाइएस्ट डिस्ट्रिब्युबल इपिएस भएको चाहिँ बेस्ट फाइनान्स रहेछ, जसको 48.75 छ, एकदमै हाई छ। यसले चाहिँ दिल खोलेर डिभिडेन्ड दिने हो भने आउने वर्ष यसले चाहिँ एकदम राम्रो डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ। एनएफएसको पनि राम्रो छ 38.09, त्यसै गरी यता मन्जुश्रीको पनि 15.07 छ। यो कम्पनीको आज हामी विश्लेषण पनि गर्न खोज्दैछौँ। आइसिएफसीको 7.7 छ, एसआइएफसीको 3.62 छ। डिस्ट्रिब्युबल इपिएसमा हाइएस्ट चाहिँ बेस्ट फाइनान्सको देखियो, एनएफएस, एमपिलको देखियो भने सबभन्दा नेगेटिभ डिस्ट्रिब्युबल भएकोमा जसले डिभिडेन्ड दिनै पाउँदैन, दिनै सक्दैन, त्यसमा चाहिँ पोखरा, गोर्खा, प्रोग्रेसिभ, आरएफएल, सिएफएल एकदमै कमजोर कम्पनी देखे भन्ने कुरा मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। यसरी विभिन्न वित्तीय सूचाङ्कबाट विश्लेषण गर्दा सबभन्दा बेस्ट कम्पनी चाहिँ गुडविल देखियो, तर उसको चाहिँ एनपिएल एकदमै हाई देखिएको छ र उसको डिस्ट्रिब्युबल प्रफिट पनि त्यति राम्रो देखिएन। यस मानेबाट हामीले सबभन्दा फन्डामेन्टल रूपमा चाहिँ स्ट्रङ कम्पनी कुन देख्न पायौँ त भन्दाखेरि एउटा चाहिँ गुडविल देखियो, एउटा चाहिँ आइसिएफसी देखियो, एउटा चाहिँ यो बेस्ट फाइनान्स कम्पनी हामी लगानीकर्ताको आँखाबाट यसको डिभिडेन्ड हिस्ट्री, डिभिडेन्ड क्यापेसिटी एकदमै हाई छ। त्यसै गरी एनएफएस यी कम्पनीहरू एकदमै स्ट्रङ देखिए भने सबभन्दा कमजोर कम्पनीमा पोखरा, गोर्खा, प्रोग्रेसिभ, रिलाइफ, सिएफसिएल, जानकी लगायतका कम्पनीहरू एकदमै कमजोर कम्पनीमा परेका रहेछन् भन्ने कुरा मैले तपाईँलाई जानकारी गराउन चाहेँ। अब बजारमा चाहिँ अहिलेका लगानीकर्ता डिभिडेन्ड भन्दा पनि अपरेटरले अपरेटिङ गर्ने कम्पनीमा ट्रेडको लागि बढी जोड दिने भएको हुनाले लो क्यापका कम्पनीमा बढी लगानीकर्ता झुम्मिएको पाइएको देखिन्छ अहिलेसम्म। तर अहिले लो क्यापबाट अलिकति मिड क्यापतिर गएको जस्तो अवस्था पनि बजारको सिनारीहरूले देखाइराखेको छ भन्ने कुरा यो फन्डामेन्टलबाट जानकारी गराइसकेपछि अब यो फाइनान्स सेक्टर जुन यो बियरको बटममा एकदमै चार्मिङ देखिएको थियो, यो फाइनान्स सेक्टरले यसपालि कतिसम्मको हाई चुमे त भन्दा 4129.51 पहिलाको बुलको हाई भन्दा पनि माथि गएर यो करेक्सनमा आयो। यहाँबाट करेक्सनमा आएर यो चाहिँ कतिसम्म झऱ्यो त भन्दा 2652मा झऱ्यो, फेरि एउटा बाउन्स ब्याक दियो। बाउन्स ब्याक दिन जाँदाखेरि अब डाउ थ्योरीको रुल्स अनुसार यसले यो हाई भन्दा यो हाई के बनायो, तल बनायो, लोवर हाई बनायो। हेर्नुहोस् है, अब यहाँबाट हामीले के बुझ्नुपर्छ भन्दा अब फाइनान्स सेक्टर डाउन ट्रेन्डमा जान सुरु गरेछ। जब यो हाई भन्दा यो हाई लो हुन्छ त्यहाँबाट हामी छर्लङ्ग क्लियर के हुनुपर्छ भन्दा लोवर हाई बनायो भने बजार डाउन ट्रेन्डमा गयो, त्यो सेक्टर डाउन ट्रेन्डमा गयो, त्यो स्टक डाउन ट्रेन्डमा गयो, अब बेचेर निक्लनुपर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अनि यहाँबाट तल झर्दाखेरि लोवर लो त बनाएर इक्वल लो बनायो, फेरि माथि फर्किँदाखेरि फेरि अर्को लोवर हाई बनायो। यो हाई भन्दा यो हाई के भयो भन्दा तल भयो, डाउन ट्रेन्ड एकदमै क्लियर देखियो, यहीँ देखिसकेको छ, यहाँ त झन् खतरा डाउन ट्रेन्ड देखियो। अब यहाँसम्म लोवर लो बनाइसकेको थिएन, अब यहाँ आउँदा त फेरि के बनायो, लोवर लो बनायो, यो लो भन्दा यो लो तल छ, यसबाट अझै डाउन ट्रेन्डमा छ यो सेक्टर भन्ने देखिन्छ। फेरि माथि गयो, लोवर हाई बनायो, यो लो यो हाई भन्दा यो हाई के छ, लोमा छ, हायर लो बनाउन सकेन, हायर हाई पनि बनाउन सकेन। अनि यहाँबाट खसिसकेपछि यहाँबाट फेरि एउटा बाउन्स ब्याक दियो, फेरि लोवर हाई बनायो र अहिले फेरि लोवर लो बनाउनुतर्फ यो सेक्टर जाँदैछ। र अब एकदम स्ट्रङ सपोर्ट जोन फाइनान्स सेक्टरको भनेको 2330 देखि 2430 मा छ, किनभने त यहाँ पनि त्यहीबाट फर्केको रहेछ। यतातिरको ब्रेकआउट अनि त्यसपछि रिटेस्ट अनि यतातिरको रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ सपोर्ट, यो जोन अबको लागि के छ भन्दा फाइनान्स सेक्टरको लागि स्ट्रङ सपोर्ट छ। यदि यसलाई तोडेर तल गयो भने 1.618 सम्म आउँछ फाइनान्स सेक्टर, जुन 1.618 भनेको 1920 हो। अझै मजाले खस्यो भने यो सेक्टरको घटाइ कहाँसम्म हुने देखियो त भन्दा 1920 तिर हुने अवस्था देखियो, किनभने यतातिर फेरि स्ट्रङ क्यान्डलहरूको पहिलाको रेसिस्टेन्ट एरिया छ, त्यो एरियासम्म फाइनान्स सेक्टर झर्न सक्छ। तर यहीँबाट फर्किन्छ कि भन्ने आशा गरौँ। अब यहाँबाट फर्कियो भने यसको अप ट्रेन्ड सुरु हुनको लागि कम्तीमा पनि यसले 3105 तोडेर माथि जानु पर्यो, हायर हाई बनाउन सुरु गर्नु पर्यो। अब यो हाई भन्दा माथि गए पनि एउटा हायर हाई त सुरु हुन्छ, 2650 देखि 2750 मा एउटा रेसिस्टेन्स छ, यो यसको बटम अथवा सपोर्ट भनौँ न, यसको रेसिस्टेन्स, त्यसपछि रिटेस्ट अनि अहिलेको रेसिस्टेन्स यतादेखि पनि छ, यहाँ रेसिस्टेन्स छ, यहाँ सपोर्ट छ। यो एरिया माथि यहाँबाट फर्केर माथि गयो भने 2650 देखि 2750 को एरिया फिबोनाचीको 1 के हुन्छ त भन्दाखेरि फाइनान्स सेक्टरको लागि एउटा पहिलो रेसिस्टेन्स हुन्छ। यसलाई ब्रेकआउट गर्यो भने दोस्रो रेसिस्टेन्स कहाँ हुन्छ त भन्दा 3000 देखि 3105 मा हुन्छ। अनि त्यस पछाडि बल्ल पहिलाको हाई 3840 देखि 4000 को यात्रामा फाइनान्स सेक्टर जान सक्छ। तर फाइनान्स सेक्टरको यसो हेर्दाखेरि, यो चार्ट प्याटर्नलाई हेर्दाखेरि यसको बुलै समाप्त भएको हो कि, फाइनान्स सेक्टरमा बुल फिनिस भइसकेको हो कि जस्तो अवस्था यो चार्टबाट lower low lower high lower low lower high बनाउँदै तलै झरिराखेको हुनाले फाइनान्स सेक्टरमा बुलै समाप्त भएको जस्तो सङ्केत यसले दिइराखेको छ। अब फाइनान्स सेक्टरको सेयरमा होल्डिङ गरेर बस्नु भएको छ भने यस्ता कुरालाई हामीले विचार गर्नुपर्ने हुन्छ। तर कुरा अरूका सुन्यो, निर्णय चाहिँ आफै गर्ने हो। निर्णय आफै गर्न सक्ने हैसियत बनाउनको लागि अघि हामीले जुन फन्डामेन्टल एनालाइसिसको मेरो लगानीको चार्टबाट तपाईँलाई स्क्रिनिङ टुल्सबाट देखायो, त्यो पोर्टलहरू सब्सक्राइब गर्न सक्नुहुन्छ। मेरो लगानीका जुनसुकै पोर्टल सब्सक्राइब गरे पनि हाम्रो कोड प्रयोग गर्दा तपाईँले 10% छुट पाउनुहुन्छ। त्यसै गरी चुगुल तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ, स्मार्ट वेल सब्सक्राइब गर्न सक्नुहुन्छ। हामीले तल कुपन दिएका हुन्छौँ, त्यो कुपन प्रयोग गर्दा तपाईँलाई छुट पनि हुन्छ भन्ने कुरा मैले राख्न चाहेँ। यस्तो अवस्था फाइनान्स सेक्टरको छ भन्ने कुरा राखिसकेपछि भोल्युमबाट हेर्दा भोल्युम सेलिङकै छ। यता पिभोटबाट हेर्दाखेरि पिभोट देखिराखेको छैन। यता सुपर ट्रेन्डबाट या सेल दिएको अहिलेसम्म बाई दिएकै छैन, सेलै छ। सुपर ट्रेन्डबाट हेर्दा सेलै छ।
त्यस्तै गरी अर्को तपाईँको अरू टुल्सबाट EMA 5, EMA 20 days यो पुरै बेरिसमा छ यो सेक्टर भन्ने कुरा हरेक इन्डिकेटरले देखाइराखेको छ भन्ने कुरा राख्न चाहे। र अब सपोर्ट जोनमा आएको छ। सपोर्ट जोनमा आउँदा बित्तिकै हामीले बाई गर्ने होइन, सपोर्ट जोनमा आएर मजाको बुलिस क्यान्डल बन्नु पर्यो, त्यसलाई भोल्युमले सपोर्ट गर्नु पर्यो, वान क्यान्डलले बाई सिग्नल दिनु पर्यो, तब मात्र हामीले यो सेक्टरमा इन्ट्री गर्न सक्छौँ भन्ने कुरा राखिसकेपछि यो सेक्टरको एउटा फन्डामेन्टलिस्ट कम्पनी मञ्जुश्री फाइनान्स कम्पनीलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा यसको पनि डाउ थ्योरीको रुल्स अनुसार यो हाई बनाउन पुगेको रहेछ। 917 सम्मको हाई बनायो, त्यस पछाडि तल आउँदाखेरि यसको चाहिँ 602 सम्म आयो अनि यहाँबाट बाउन्स ब्याक दिएर जाँदाखेरि यसको हाई कति बन्यो त भन्दा 825। अब यहाँ 917 छ, यहाँ 825 छ, यहीँबाट यसको पनि बुल समाप्त भएर डाउन ट्रेन्डमा गएछ भनेर हामीले बुझ्न सक्छौँ। किन भन्दा लोवर लो बनायो, लोवर लो होइन लोवर हाई बनायो। त्यस पछाडि यहाँबाट तल जाँदाखेरि यो लोभन्दा तल त गएन, इक्वल लो बनायो, इक्वल लो बनायो, तर माथि जाँदाखेरि फेरि के बनायो त भन्दा लोवर लो बनायो, लोवर लो लोवर के अरे lower high lower low lower high lower low बनाउँदै तल जान्छ भने त्यो डाउन ट्रेन्ड भनेर बुझ्नुपर्ने हुन्छ। यहाँ पनि आयो, लोवर लो नै बनाइसकेको त थिएन यहाँ, तर माथि जाँदा इक्वल हाई बनायो र अहिले फेरि लोवर लो बनाएको छ। यसरी यो कम्पनी पनि डाउ थ्योरीको रुल्स अनुसार डाउन ट्रेन्डमा छ। किन डाउन ट्रेन्डमा छ भन्दा lower lower high lower low lower high lower low हुँदै गइराखेको छ। अब यो सपोर्ट जोनमा छ। किन सपोर्ट जोनमा छ भन्दा यतातिर पनि यहीँ सपोर्ट लिएर उठेको थियो, यहाँ पनि यहीँ सपोर्ट लियो, यहाँ पनि यहीँ सपोर्ट लियो, यतातिर पनि यहीँ सपोर्ट लिन खोज्दैछ, धेरै दिनदेखि यहीँ सपोर्ट लिइराखेको छ। यतातिरको यो रेसिस्टेन्ट र सपोर्टको एरिया पनि थियो, यतातिरको रेसिस्टेन्ट एरिया पनि थियो, लामो यसको सपोर्ट रेसिस्टेन्टको एरियामा अहिले यसले सपोर्ट लिन खोज्दैछ। यदि कदम कदाचित अझै यो कम्पनीको गिरावट जारी रह्यो भने यसको यात्रा कहाँसम्म हुनसक्छ भन्दा 460 देखि 490 जुन 1.618 हो। र तपाईँले के बुझ्नुहोस् भन्दा बेरिसमा एकदमै चरम बेरिसमा जाँदाखेरि 1.618 सम्म झर्न सक्छ भनेर हामीले थ्योरीमा पढ्छौँ। यसको अझै भयङ्कर गिरावट भयो भने यसको चाहिँ यात्रा यो 460 देखि 490 सम्मको हुनसक्छ। तर यहाँ धेरै समयसम्म सपोर्ट लिएको हुनाले यहीँबाट फर्किन्छ कि, अब फर्केर माथि जाँदाखेरि यो हाई र यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु पर्यो। त्यस पछाडि बल्ल यसको रेसिस्टेन्ट कतातिर देखिन्छ त भन्दाखेरि यतातिर छ 690 देखि 715मा। यहाँ रेसिस्टेन्ट लियो, यहाँ रेसिस्टेन्ट लियो, यता सपोर्ट थियो, यता सपोर्ट थियो, यतातिर पनि सपोर्ट रेसिस्टेन्ट थियो। त्यो एरिया के हुन्छ त भन्दा यो एरिया भनेको तपाईँको यो 690 देखि 715 यसको रेसिस्टेन्स छ, त्यसलाई तोडेपछि बल्ल यसले हायर हाई बनाउन सुरु गर्छ। अनि त्यस पछाडिको यात्रा यसको कहाँसम्मको हुन्छ त भन्दा 815 देखि 835 सम्मको हुनसक्छ। तर बाई सिग्नल अहिलेसम्म आएको छैन, वान क्यान्डलबाट पनि आएको छैन, भोल्युमबाट पनि आएको छैन, भोल्युम पनि सेलिङकै छ। त्यस्तै गरी यो पिभोट देखिराखेको छैन, सुपर ट्रेन्डबाट पनि बाई सिग्नल आएको छैन भन्ने कुरा तपाईँहरू समक्ष राखिसकेपछि यसको अवस्था यस्तो छ। अब यसलाई अरू टुल्सबाट जस्तै यो चुकुलको सपोर्टबाट हेर्दाखेरि यसको सपोर्ट यतैतिर जहाँ क्यान्डलस्टिकको सपोर्ट छ त्यही देखाइराखेको छ, रेसिस्टेन्स 700तिर देखाइराखेको छ, ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। हाइलोबाट हेर्दाखेरि lower low lower low lower high बनाइ नै राखेको अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि अब यो कम्पनी कुन ब्रोकरले किनेर बसेका छन् भन्ने सन्दर्भमा यसको फन्डामेन्टल त तपाईँले थाहा पाइहाल्नुभयो। अब यसको एकुमुलेसन डिस्ट्रिब्युसन छैन डेमा, विकमा पनि छैन, किनभने यो सेक्टर यो फाइनान्स कम्पनीमा अहिले अपरेटरहरू छैनन् भन्ने बुझिन्छ। गत हिजो चाहिँ 38 नम्बरले जम्मा 1830 किता 32 58 42 लगायतको ब्रोकरको झिनो बाई रहेछ भने सेल फेरि 32 कै रहेछ बढी, 2010 57 1 56 लगायतका ब्रोकरको सेल रहेछ। ब्रोकर यो 1 मन्थको होल्डिङबाट हेर्दा 65ले 14.83 13.63 48ले 34 लगायतका ब्रोकरको होल्डिङ रहेछ। सर्किटमा काम छैन, ब्लकमा काम छैन, यस्तो अवस्था यो कम्पनीको देखिन्छ। तपाईँले यो छोकुल सब्सक्राइब गर्नु खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको कोड प्रयोग गर्नुहोला, 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको भिडियोमा फाइनान्स सेक्टरको फन्डामेन्टल अवस्था, फाइनान्स सेक्टरको टेक्निकल अवस्था र फाइनान्स सेक्टर अन्तर्गतको एउटा फन्डामेन्टलिस्ट कम्पनी मञ्जुश्रीको प्राइस सेक्सनबाट विश्लेषण गर्दाखेरिको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, यो भिडियोबाट तपाईँलाई केही ज्ञान आर्जन भयो, केही फाइदा भयो फाइनान्सका लगानीकर्ताहरूलाई भने हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर हामीलाई अझ साथ र समर्थन दिनुहोला र आगामी दिनमा हामीले यस्तै गरी जुन जुन सेक्टरको सबै थर्ड क्वार्टरको रिपोर्ट आउँछ त्यही त्यही सेक्टरको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्नेछौँ र अरू दिन हामीले मार्केट अपडेट लिएर आउने बाचा गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकमा जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यतातिर लिङ्क राखिदिएका छौँ, यहाँबाट हामीसँग आउन सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस्, फेसबुकमा आउनुहुन्छ अनि मेसेन्जरमा आउनुहोस्, हामीलाई फलो गर्नुहोस् अनि सेयरका कुराहरू आदान प्रदान गरौँला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।